हेलो सबैलाई नमस्ते। आजको मुकबाङ लिएर आएको छु है म फेरि भन्दै भिडियो मुकबाङ त के मुकबाङमा म त यति धेरै खान्छ नि त है, भिडियो लिएर आएको छु। र आज चाहिँ मैले यो मकैको पिठो र कोदोको ढेँडो लिएर आएको छु है। यहाँ के गरेर हालेको तिमीले मासु यो चुचुरो यत्तिकै। यो चाहिँ मेरो मासु छ है, मासु। अनि यसमा छ दाल। दाल त लास्टै बाक्लो भएछ, यस्तै मिठो हुन्छ हो। यसमा दाल छ, ल तिमी र म यसै खाने। अनि यसमा चाहिँ छ मुला, अनि यो चाइनिज साग हल्का घिउमा भुटेको है।
खै
ए गुन्द्रुकको अचार दिउ त नानी, गुन्द्रुकको अचार। यहाँ गुन्द्रुकको अचार नै छ कि
यति हाल्ने।
यता यता यहाँ। गुन्द्रुकको अचार है। यो चाहिँ मैले बनाएको भिडियोमा छ नि, हिजो हालेको। ल खाएँ ल है।
अलि अगाडि ल्याएर खाने।
मैले यो उसमै राखेको थिएँ, तिमीले क्यामेरा उतै लगेछ कि।
ल ल भयो।
अनि यो चाहिँ हेर्नु न, माम्री बस्या कस्तो मजाले। 2 मिनट भयो मैले दबाई खाएको।
भयो होला।
ल खाएँ ल खाना। ढेँडो चाखा तिमी नि। अरू केही त छुटेको छैन नि है खानेलाई।
के को दबाई खानु भयो?
खोइ के दबाई खाएको 2 मिनटमा खाना खानु भन्थ्यो के अरे, अनि त्यही भएर।
होइन के?
ए त्यो उसको अस्ति गएको थियो जचाउनु, भोलि पनि जानेछ फेरि, त्यही हो पेटको लागि खाएको। ल खाएँ है सबैजना। दाल हालेर खाऊ है,
कस्तो अमिलो भएको गुन्द्रुक त।
कस्तो मजाको दाल भएको छ। दाल मैले चाहिँ यो राखेको छु है यहाँ, यो देख्ने नि रहेछ
ठिक छ त।
होइन, अलिक माथि गरेर गर्नुको लागि कि।
छ्या, यसमा घिउ हालेको।
के हो? अँ कस्तो छ र?
कस्तो सामान घिउ हालेको त।
यतिकै खानु। यो चाहिँ हिजो आमाले बेलुका बनाउनु भएको थियो, मलाई मन पऱ्यो, फेरि मैले बनाएको यो ढेँडो।
के हो?
गुन्द्रुकको अचार है।
के अरे, कस्तो अमिलो भयो।
कस्तो मिठो भयो।
अमिलो मिठो भयो। के अरे, त्यो घि बिनाको के आमा मरेको अरे नि त।
हो र? कहिले? पहिल्यै कि भर्खर?
हिजो।
हो र? खै भर्खर त बिहाको थियो, उस देखाइरहेको थियो। यस्तो यो अचार यस्तो मिठो भएको छ, मैले हिजो निकालेको हो नि त, अनि त्यही भएर मैले थोरै डब्बामा राखेको थियो, अनि अहिले अचार बनाएको।
तर अमिलो भएछ क्या।
अँ गुन्द्रुक भनेको यस्तै त हो नि, कस्तो अमिलो भएछ हो। दामी हरियो खुर्सानी त मैले यो खाले कतिवटा 6-7 वटा हालेको थिएँ क्या मजाले। दाल खाऊ है। मासुमा मैले खास गरी झोल हाल्छु भनेको। खान्छ खान्छ।
आमा बाबाले खानुभयो।
खानु भइसक्यो।
यसमा त घिउ खाएन नि। घिउ नै बनाएको।
सेलाइ चाहिँ घिउ बनाउँछ कि, तर गुन्द्रुकको अचार मलाई लास्ट मिठो लाग्यो है।
भटमास नि हाल्यो भने झन् मिठो हुन्छ। गाइज, मैले चाहिँ राजुलामा भेटेको।
मैले हिजोकै भिडियोमा ए त्यही त हिजोको भिडियो बनाएको छु, तर
हाल्नु भएको छैन। यो भिडियो चाहिँ कसकोमा हाल्ने त?
जसकोमा हाले पनि हुन्छ।
तपाईँकोमा के के छ हाल्न बाँकी? मेरोमा त केही त छैन हाल्नलाई।
मेरो केही छैन हाल्नुलाई, यही हाल्यो।
होइन, आज पानीपुरी खाने हो।
मेरो दुई तिनवटा भिडियो छ।
खानु कि माम पानीपुरी?
ल ल, आज खाने। आज हामी पानीपुरी खाँदैछ, आसामबाट ल्याएको पानीपुरी।
अनि झोलहरू चाहिँ सबैको बनाउने? सबैको झोल बनाउने?
चाख्नु पऱ्यो नि त नि।
थोरै थोरै बनाउने है त।
छुट्टा छुट्टै स्वाद भएको त्यो छ के पानीपुरीको झोल, जस्तै पुदिना, इमली।
त्यो त अलिक पछि भन्नु न कि अहिले नै भन्नु?
अहिले पनि भनिदियो भने। मिठो। राजु लामा भेटेर आएको, मक्खै भएको नानी हिजो।
तर मेरो कुरा कस्तो सुनेको कि मलाई कम्ती भेट्नु मन लाग्थ्यो। म कन्सर्टमा गएँ नि जसरी पनि भेट्छु।
तिमीले दाल खाएनौ?
खाने खानै पछि दाल हालिहालेको छु। हड्डी नभएर चाहिँ मासु खाएको जस्तो पनि भएको छैन।
हड्डी हालेको छु त मैले, अर्को खोजेर हाल न। पिरो छ नि है खुर्सानी अचारमा।
पिरो छ।
तिमी खाने भन्थ्यो नि त त्यो बेला। अस्ति मैले यो खुर्सानी खाइदिएको थिएँ, त्यही भएर रातभरि पेट दुखेर यो चाहिँ खाएको थिएँ नि त मैले दिनमा खाना खाने बेलामा, हस्पिटल जाने बेला कि।
ए।
अनि त तेल तताएर ल्याएर बल्ल सुतेँ।
आज त मलाई कति निन्दा लाग्यो हिजो चाँडै सुत्दा पनि। आमा, बिहान आमा त्यो मेसिनमा कपडा हाल्नु भनेर आएको रहेछ, आँखा खुल्लिन नसके कि। ए, यस्तो भएको थियो नि त, फेरि 3 बजेतिर उठेको थिएँ।
नानी, अचार देऊ त गुन्द्रुकको। म त सानो दिदी आउँछ कि भन्दै पर्खिँदै बसेर, के को आउनु नि?
कहिले?
उहाँ कालिकासम्म पुग्यो एक्लै हिँडेर।
ए।
पुनम दिदीहरू भेट्छ कि भन्दै गएको थियो।
अनि मम्मीहरूलाई भन्नु।
भेटेन। नगएको रहेछ दिदीहरू आज।
ए।
धेरै भयो भयो।
मन धेरै भयो खाना।
भात खान्छु अब, थोरै खोल्यौ त। कस्तो कछुवालाई राख्नै बिर्सेछ।
कहाँ?
सबै निकालेर लिएर आउनु।
यसरी निकाल्नु न त्यो यतै।
जुठो दिनुहुन्न अरे।
हो।
हुन त जुठो त भएको छैन है।
अनि?
इस, म भात हालिदेऊ त थोरै।
ए, भात खानु न मेरो भात।
तिमी खान्न?
धेरै भयो।
किन हो र? यहाँ नै छ भात। मलाई अर्कै देऊ न, तिम्रो चिसो भइसक्यो छिटो।
कस्तो हो कि माम त।
थोरै भात हालेर नखाने अनि। कुकरै ल्याऊ, कुकरकै भात भात। ओहो, यहाँ नै धेरै
हाँसेर ढाँटेर कति।
ल्याऊ त तिमी खाने। नौ न।
पैसा पसन्द।
थोरै खान्छु कि।
पैसा।
तिम्रो त लास्टै चिसो भइसक्यो अनि दिउँदैन तातो तातो भात। धेरै अगाडि। दाल खाऊ है, दाल सिद्ध्याउने हो ल।
राख्न पर्छ नि कछुवालाई।
अन्त नि बिर्सेर त्यसलाई अहिले बनाइदिनु पर्ला। यो अचार यस्तो मिठो भइरहेछ, यो साग त खोइ त खाएन त।
त्यो घिउ नै मिठो भएको। यस्तो घिउ हाल्छ।
तिमीले खाएन गुन्द्रुकको अचार?
खायो।
यस्तो मिठो भएको।
खुर्सानी ओभर पिरो रहेछ।
धेरै नखा भने। त्यो नखाने तिमी?
के? किन खाने अन्त? खानु भने आएको छ।
के त खाएको छैन, कति थोरै खान्छ।
खान्छु कि बिस्तारै। खास म बिस्तारै खाने मान्छे, आनन्दले। यो सबै सकाइदिन्छु होइन।
कुन? खान न बिस्तारै।
आऊ गुन्द्रुक त।
आजको सबभन्दा मिठो मलाई गुन्द्रुकै लाग्यो।
हो र?
ओइ।
सरी।
के भन्छ? खान सकेन है यो चाहिँ मैले। अब यो
ए, त्यति कछुवालाई राखिदिएको भए।
अन्त नि कस्तो दिमागै नभए कि सक्छु भनेर ल्याइराखेँ मैले। अनि यति भन्दै आजको मेरो मुकबाङ भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु ल।
केही त खाएन।
केही नखाने। खाने मुकबाङै हो, खाना खाएको।
भयो।
भयो।
ल, स्टप गर्दैनौ?
ल, यति भन्दै आजको भिडियो मेरो यहीँसम्म हो। फेरि अर्को भिडियोमा भेटौँला ल।
पानीपुरीको।
Bye bye.
पानीपुरीको भिडियोमा।
हो, पानीपुरीको भिडियोमा, त्यो चाहिँ नानीको च्यानलमा है आउँछ। यति भन्दै बाई बाई। बेलुका अपलोड गर्छ र तिमी?
अँ।
कति? 4? 5, 4 बजे त खान्छ होला।
ल, बन्द।
6-7 बजे भिडियो आउँदैछ है हाम्रो पानीपुरीको, पानीपुरी खाएको हाम्रो भिडियो हेरिदिनु ल। मेरो नानीको उसमा छ कि त्यो चाहिँ है।
त्यसमा चाहिँ छ होइन, त्यसमा चाहिँ आउँछ।